यो प्रतिबद्धता पत्रमा एउटा त हामीले विचार, दृष्टिकोण, राजनीतिको पक्षलाई हामीले संक्षिप्तमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यहाँहरूलाई थाहै छ, हाम्रो संविधानमा पनि अबको राज्य समाजवाद उन्मुख भनिएको र हाम्रो पार्टीको पनि मुख्य कार्यक्रम समाजवादी कार्यक्रमतिर नै जाने भनिएको हुनाले मार्क्सवाद लेनिनवादको विश्व दृष्टिकोणमा आधारित भएर नेपाली विशेषता सहितको समाजवाद निर्माणको कुरालाई हामीले मुख्य वैचारिक आधार मानेका छौँ र यो प्रतिबद्धता पत्रमा पनि त्यही ओरिएन्टेसनका साथ नै यसलाई मस्यौदा गरिएको छ। तर समाजवादको बारेमा थुप्रै बहस विश्वव्यापी रूपमा नै भएको छ, देशभित्र पनि भएको छ। हामीले संविधान निर्माण गर्ने क्रममा पनि नेपालको समाजवाद कस्तो हुने भन्ने बारेमा पर्याप्त छलफल गर्यौँ र अबको राज्य समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा उल्लेख गरिएको छ र यहाँहरूलाई थाहा छ। त्यो समाजवाद निर्माणको प्रक्रियामा हाम्रो आर्थिक नीति के हुने भन्दा चाहिँ तीन खम्बे नीति भनिएको छ, निजी, सार्वजनिक र सहकारी क्षेत्रको समन्वयमा नै हामीले चाहिँ समाजवादी अर्थतन्त्रको जगेर्ना गर्ने कुरा हाम्रो संविधानको मूल आशय छ। तर यो बीचमा राजनीतिक दलहरूले समाजवाद निर्माणतिर या निजी, सार्वजनिक र सहकारी क्षेत्रको उचित समन्वय गरेर नीति, योजना र कार्यक्रम बनाएर जनतालाई प्रत्यक्ष समृद्धिको अनुभूति दिने कुरामा पक्कै पनि राजनीतिक दलहरूका कमीहरू भए, कमजोरीहरू भए, उनीहरू कहीँ न कहीँ उदार पुँजीवादकै वरिपरि नै बढी गएको र संविधानद्वारा निर्दिष्ट गरिएको र हामीले भन्ने गरेको समाजवादतिरको यात्रा, नेपाली विशेषताको समाजवाद, हाम्रो समुदाय, इतिहास र संस्कृतिमा आधारित समाजवादबारे जति जानुपर्ने नगएको बारे हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले गम्भीर आत्मसमीक्षा गर्यो र अब हामी अगाडि बढ्दा साँचो अर्थमा नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्ने र त्यसको प्रतिफल जनताले महसुस गर्ने गरी प्रदान गर्ने सङ्कल्पसहित हामीले यो प्रतिबद्धता पत्र तयार गरेका छौँ। म अहिले लामो व्याख्या भन्दा पनि यो हाम्रो मूल ओरिएन्टेसन वैचारिक राजनैतिक भनेको यो ओरिएन्टेसनमा र हिजो भएका कमीहरूलाई सच्याउने हिसाबले र एउटा सङ्कल्पसहित हामीले ठोस रूपमा काम यसरी गर्छौँ भन्ने कुरालाई नै हामीले आधार बनाइएको छ। तात्कालिक राजनीतिक दृष्टिकोणले जेनजी आन्दोलन र 24 गते जे जति विध्वंस भयो त्यो सबैका आधारमा हामीले राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको आत्मसम्मानको रक्षा, आत्मनिर्णयको अधिकारको रक्षालाई उच्च प्राथमिकतामा राखिएको छ। राष्ट्र जुन सङ्कटमा देखिएको छ, राष्ट्रिय शक्ति निर्माण गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने र अनि त्यसको साथसाथै हामीले नेपाली जनताको आत्मसम्मानको रक्षा गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिएको छ। अर्को हामीले लोकतन्त्रको रक्षा र किनकि लामो सङ्घर्ष र नेपाली जनता हजारौँ हजारको बलिदान झन्डै 7 दशकभन्दा बढी समयको सङ्घर्षपछि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको रक्षा गर्ने कुरा र त्यस मार्फत विकास गर्ने, आर्थिक विकास गर्ने कुरालाई पनि प्रतिबद्धता पत्रमा प्राथमिकताका साथ राखिएको छ। कमरेडहरू र पत्रकार मित्रहरू, त्यसको साथै हामीले जेनजी आन्दोलनमा पनि व्यक्त भएको र हामीले सार्वजनिक रूपमा पनि पटक पटक प्रतिबद्धता गरेको संविधानको पुनरावलोकन र यसको परिमार्जन गर्ने कुरालाई पनि हामीले आफ्नो प्रतिबद्धतामा महत्त्वको साथ उठाएका छौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। हामीले संविधान बनाउने बेलामा नै लामो छलफलपछि 10 वर्ष पुरा भएपछि यो संविधानको पुनर्मूल्याङ्कन अथवा समीक्षा गर्नुपर्दछ र यसलाई परिमार्जन गर्ने, संशोधन गर्न जे आवश्यक छ त्यो गर्नुपर्छ भनिएको पनि थियो।
अहिले जेनजी आन्दोलनको बेलामा पनि यो प्रश्न त्यसरी नै गम्भीर ढङ्गले उठेको छ। त्यसकारण यो हाम्रो चाहिँ संविधानमा चाहे त्यो शासकीय स्वरूपसँग सम्बन्धित कुरा होस्, चाहे त्यो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा होस् या अन्य कुराहरूमा पनि हामीले संविधानको पुनरावलोकन गर्ने र परिमार्जन गर्ने कुरालाई पनि प्राथमिकतामा राखेका छौँ। त्यसै गरी निर्वाचन प्रणाली जे हामीले अवलम्बन गऱ्यौँ 10 वर्षदेखि, यो कति अनुकूल भयो त, जनताको अभिमत ठिक ढङ्गले व्यक्त भयो कि भएन, या यो निर्वाचन प्रणालीले के के जटिलता पैदा गर्यो, यसको समीक्षा गरेर निर्वाचन प्रणालीलाई पनि परिमार्जन गर्नुपर्दछ भन्ने कुरालाई पनि हामीले उच्च प्राथमिकतामा राखेका छौँ। सुशासन र पारदर्शिता हामीले पछिल्लो पटक सरकारमा हुँदा या प्रतिपक्षमा हुँदा पनि यो विषयलाई, भ्रष्टाचारको अन्त्यको विषयलाई निकै उच्च महत्त्व दिएर उठाएको सबैलाई थाहा नै छ र अहिलेको प्रतिबद्धतामा नि पारदर्शिताको कुरा र भ्रष्टाचारको अन्त्य गर्ने कुरालाई उच्च प्राथमिकताका साथ अगाडि राखिएको छ। अनि सामाजिक विभेद र असमानताको अन्त्य गर्ने कुरालाई पनि हामीले ठोस रूपमा यसमा उल्लेख गरेका छौँ। र अहिले आर्थिक समृद्धिको कुरा गर्दा हामीले उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने, भ्रष्टाचारको अन्त्य र सुशासनको साथसाथै उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरालाई प्राथमिकता दिएर कार्यक्रम बनाइएन भने फेरि पनि हामीले जनअपेक्षा अनुसार काम गर्न सकिँदैन भनेर त्यो विषयलाई पनि त्यत्तिकै प्राथमिकता दिएर राखिएको छ। अनि हाम्रो अर्थतन्त्र स्वाधीन बनाउने कुरा, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र निर्माणको कुरालाई, वातावरण संरक्षण र विपद व्यवस्थापनको कुरालाई, आर्थिक सामाजिक रूपान्तरण र समाजवादको आधार निर्माण गर्ने कुरालाई, राष्ट्रिय हित र परराष्ट्र सम्बन्धका कुरालाई पनि हामीले उच्च महत्त्व दिएर यहाँ उल्लेख गरेका छौँ। अब फेरि पनि हामीले विगतमा कुरा त धेरै गरियो, तर जनअपेक्षा अनुसार काम गर्न नसकेको हुनाले राजनैतिक व्यवस्थामा जे जति परिवर्तन भयो, जनताको जीवन अवस्थामा त्यति परिवर्तन भएन भन्ने कुरालाई महसुस गरेन नै हामीले जीवन अवस्था परिवर्तन गर्ने गरी हामीले नीति कार्यक्रम अगाडि सारेका छौँ। म अहिले विस्तारपूर्वक जान त सम्भव छैन, तर पनि म केही सिनोप्सिसको रूपमा यहाँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा, हामीले आर्थिक वृद्धि, गरिबी न्यूनीकरण तथा रोजगारी भन्नेमा आगामी 5 वर्षभित्र वार्षिक 10% भन्दा माथिको वृद्धि दर हासिल गर्ने लक्ष्य राखेर काम गर्ने हामीले उद्घोष गरेका छौँ। बहुआयामिक गरिबीको दर 20.15%बाट घटाएर 10%मा 5 वर्षभित्र झार्ने लक्ष्य हामीले प्रतिबद्धताको कार्यक्रममा राखेका छौँ। प्रतिवर्ष 1,50,000 रोजगारी सृजना गर्ने गरी योजना बनाउने कुरालाई हामीले जोड दिएका छौँ। 5 वर्षमा कम्तीमा 5 लाख नियमित रोजगारी सुनिश्चित गर्ने, विदेशबाट फर्किएका कम्तीमा 1 लाख नागरिकलाई उद्यमी बनाउने, यो 5 वर्षभित्रको लक्ष्य हो। प्रति वर्ष 1,50,000 अतिरिक्त रोजगारी थप्ने लक्ष्य, वार्षिक लक्ष्यका साथ काम गर्ने कुरा हामीले राखेका छौँ एकमा। दुईमा कृषि, खाद्य सुरक्षा तथा किसान, धान, गहुँ, तरकारी, फलफुल, दुध, मासु, माछामा पूर्ण आत्मनिर्भरता हासिल गर्ने 2 वर्षभित्र हासिल गर्न सकिन्छ भन्ने मूल्याङ्कनका साथ कार्यक्रम अगाडि सारिएको छ। आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्ने, सबै किसानहरूलाई किसान परिचय पत्र वितरण गर्ने 1 वर्षभित्र र एकीकृत कृषि ऐन र किसान अधिकार ऐन बनाई लागू गर्ने 1 वर्षभित्र, राष्ट्रिय कृषि विपद कोष स्थापना गर्ने, नियमित कृषि जनगणना गरी डिजिटल किसान डाटाबेस निर्माण गर्ने, कृषि, खाद्य सुरक्षा तथा किसानबारे हामीले ठोस रूपमा यी कुराहरूलाई अगाडि सारेका छौँ। 3मा ऊर्जा तथा विद्युत, 5 वर्षभित्र 10,000 मेगावाट थप विद्युत उत्पादन गर्ने, राष्ट्रिय प्रणालीको क्षमता 15,000 मेगावाट पुर्याउने 5 वर्षभित्र, दीर्घकालीन लक्ष्य सन् 2100सम्म 40,000 मेगावाट विद्युत उत्पादन गर्ने, 100% हरित ऊर्जा उपयोग गर्ने देशको रूपमा नेपाललाई घोषणा गर्ने, नवीकरणीय ऊर्जा मिश्रण उल्लेखनीय रूपमा बढाउने यो ऊर्जा तथा विद्युतमा। 4मा आवास, खानेपानी तथा पूर्वाधार 5 वर्षभित्र 5 लाख नयाँ आवास इकाइ निर्माण गर्ने, 5 वर्षभित्र हरेक नेपालीको घरमा सफा पिउने पानी उपलब्ध गराउने, 20वटा सहरलाई स्मार्ट सिटी बनाउने 5 वर्षभित्र, 100वटा ग्रामीण बस्तीलाई स्मार्ट भिलेज बनाउने 5 वर्षभित्र। 5 सुशासन, भ्रष्टाचार नियन्त्रण तथा प्रशासन सुधार 1 वर्षभित्र उच्चस्तरीय स्वतन्त्र सम्पत्ति छानबिन आयोग गठन गर्ने, हालसम्म सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्ने, शक्तिशाली एवं स्वतन्त्र लोकपाल गठन गर्ने, खैरो सूची ग्रे लिस्टबाट देशलाई निकाल्ने समयबद्ध कार्ययोजना लागू गर्ने, 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ तथा सक्षम जनशक्ति भित्र्याउने, सङ्घीय निजामती सेवा ऐन पहिलो अधिवेशनबाट जारी गर्ने, उच्चस्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन गर्ने। 6 महिला अधिकार, मातृत्व सुरक्षा तथा लैङ्गिक समानता, तलबी महिलाहरूलाई 6 महिनाको सुत्केरी बिदा, स्तन क्यान्सर, पाठेघर खस्ने, फिस्टुला, पिसाब चुइने लगायतका महिला विशेष रोगको निशुल्क उपचारको व्यवस्था गर्ने, हरेक पालिकामा फास्ट ट्र्याक महिला न्याय युनिट स्थापना गर्ने, हिंसा पीडित महिलाका लागि प्रति पालिका एक आवासीय मनोसामाजिक परामर्श केन्द्र निर्माण गर्ने, महिला उद्यमीलाई व्यावसायिक रूपमा 25% ब्याज छुट दिने, एकल महिलाको भत्तामा समायोजित ढङ्गले वृद्धि गर्ने। 7 सामाजिक सुरक्षा, स्वास्थ्य तथा शिक्षा, सबै नागरिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धता गर्ने, बेरोजगारी बिमा व्यवस्था लागू गर्ने, सार्वजनिक स्वास्थ्य कभरेज, युनिभर्सल हेल्थ कभरेज चरणबद्ध कार्यान्वयन गर्ने, मौलिक हक कार्यान्वयनका लागि सङ्घीय बजेटको 60% प्रदेश तथा स्थानीय तहमा परिचालन गर्ने, मुक्त कमैया तथा कमलरीको पुनर्स्थापना 2 वर्षभित्र सम्पन्न गरिसक्ने। 8 दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम तथा सीमान्तकृत समुदाय आगामी दशकलाई दलित अधिकार दशक घोषणा गर्ने, एकीकृत दलित विकास प्राधिकरण गठन गर्ने, मुक्त कमाई तथा कमलरीको पुनर्स्थापना 2 वर्षभित्र सम्पन्न गर्ने, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगलाई स्रोत साधन सम्पन्न बनाउने। 9 सङ्घीयता, शान्ति प्रक्रिया तथा संवैधानिक सुधार, नयाँ प्रतिनिधि सभा गठन भएको 1 वर्षभित्र सङ्घीयता कार्यान्वयनका सबै आवश्यक कानुन तर्जुमा गर्ने, सङ्घीय प्रहरी समायोजन 1 वर्षभित्र पूर्ण रूपमा कार्यान्वयन गर्ने, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरी सङ्क्रमणकालको अन्त्य गर्ने, सत्यनिरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोगलाई प्रभावकारी बनाउने। 10 वातावरण, विपद व्यवस्थापन तथा हरित अर्थतन्त्र, सन् 2045 सम्म नेट जिरो इमिसनको लक्ष्य हासिल गर्ने, हरित जलवायु कोष तथा नोक्सानी क्षतिपूर्ति कोषको अधिकतम उपयोग गर्ने, एआई तथा डिजिटल प्रविधिमा आधारित विपद पूर्व सूचना प्रणाली विकास गर्ने भनेर 10वटा सेक्टरमा हामीले त्यसको चाहिँ अलि संश्लेषित रूपमा प्रस्तुत गरेका छौँ। अब यसमा प्रोग्राम र इनिसिएटिभहरू हामीले कसरी बनाउन खोजेका छौँ भन्ने कुरा पनि म सरर राख्न चाहन्छु। 1 आर्थिक तथा उत्पादन सम्बन्धी योजना र कार्यक्रम, कृषि लगानी दशक, आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्ने, रिटर्ने उद्यमशीलता कार्यक्रम, विदेशबाट फर्केकोहरूलाई उद्यमी बनाउने, विपन्नको इलम र सिप, पुँजी र उद्यमका लागि सरकारको साथ, विभिन्न वर्गका लागि विशेष सहयोग कार्यक्रम बनाउने, एक सामुदायिक वन एक उद्यम कार्यक्रम, हिमाल समृद्धि कार्यक्रम, विशेष आर्थिक प्याकेज, मधेस क्षेत्रका लागि औद्योगिकरण, रोजगारी तथा गरिबी न्यूनीकरण, महिला सशक्तिकरण कार्यक्रम हरेक पालिकामा सञ्चालन गर्ने, राष्ट्रिय कृषि विपद कोष, विशेष रोजगारी कार्यक्रम विपन्न, पिछडिएका तथा सीमान्तकृत समुदायको लागि। 2. सुशासन तथा प्रशासनिक सुधार सम्बन्धी कार्यक्रम, उच्चस्तरीय स्वतन्त्र सम्पत्ति छानबिन आयोग अहिले नीतिमा पनि भनिसकिएको छ, शक्तिशाली तथा स्वतन्त्र लोकपाल, अख्तियार, सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग सबैलाई समेटेर बनाउने, ई शासन ब्लू प्रिन्ट, अनुहार रहित, कागज रहित, नगद रहित प्रशासन प्रणाली, फेसलेस, पेपरलेस र क्यासलेस, टाइम कार्ड प्रणाली, सार्वजनिक सेवा प्रवाहमा समयको ग्यारेन्टी, उच्चस्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग, कार्य सम्पादन सम्झौतामा आधारित मूल्याङ्कन प्रणाली। 3. महिला बाल्यबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी फास्ट ट्र्याकमा महिला न्याय युनिट हरेक पालिकामा गठन गर्ने, आवासीय मनोसामाजिक परामर्श केन्द्र हिंसा पीडित महिलाका लागि प्रति पालिकामा एउटा गठन गर्ने, महिला सशक्तिकरण कार्यक्रम पालिका स्तरमा, शिशु स्याहार केन्द्र विस्तार हरेक स्थानीय तहमा, ज्येष्ठ नागरिक मैत्री आवास प्रदेश स्तरमा, फास्ट ट्र्याक महिला न्याय युनिट। 4. सामाजिक सुरक्षा तथा कल्याण कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा कोष सबै नागरिकको अनिवार्य आबद्धता, बेरोजगारी बीमा व्यवस्था, सार्वभौमिक स्वास्थ्य कभरेज, युनिभर्सल हेल्थ कभरेज चरणबद्ध, विशेष पुनरुत्थान प्याकेज संक्रमण प्रभावित असल सहकारीका लागि, राष्ट्रिय कृषि विपद कोष। 5. समुदाय वर्ग विभेद कार्यक्रम, एकीकृत दलित विकास प्राधिकरण, दलित अधिकार दशक आगामी एक दशक, मुक्त कमैया तथा कमलरी पुनर्स्थापना कार्यक्रम 2 वर्षभित्र सम्पन्न गर्ने गरी, हिमाल समृद्धि कार्यक्रम हिमाली क्षेत्र विशेषमा, विशेष आर्थिक प्याकेज मधेस क्षेत्रका लागि, रिटर्नी उद्यमशीलता कार्यक्रम, विपन्नको इलम र सिप, पुँजी र उद्यमका लागि सरकारको साथ। 6. पूर्वाधार, पर्यावरण र विपद सम्बन्धी स्मार्ट सिटी 20वटा सहर, स्मार्ट भिलेज 100वटा ग्रामीण बस्ती, एक परिवार एक आवास इकाइ अवधारणा, एआई तथा डिजिटल प्रविधिमा आधारित विपद पूर्व सूचना प्रणाली, हरित अर्थतन्त्र प्रवर्धन कार्यक्रम, कार्बन व्यापार नीति निर्माण। 7. शिक्षा, स्वास्थ्य तथा अन्य संस्थागत योजना, एकीकृत कृषि सेवा केन्द्र सबै स्थानीय तहमा, एकीकृत बाल ऐन तर्जुमा, एकीकृत दलित विकास ऐन, राष्ट्रिय किसान आयोग सुदृढीकरण, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगलाई स्रोत साधन सम्पन्न गराउने। 8. सुरक्षा, शान्ति र परराष्ट्र सम्बन्धी शान्ति प्रक्रियाको पूर्णताको कार्यक्रम, सत्यनिरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोग प्रभावकारी बनाउने, राष्ट्रिय सुरक्षा नीति समयानुकूल तयार तथा लागू गर्ने, राष्ट्रिय साइबर सुरक्षा नीति तथा कमान्ड सेन्टर स्थापना गर्ने। कमरेडहरू र पत्रकार मित्रहरू, मैले संक्षिप्तमा हाम्रो प्रतिबद्धताभित्र विषयहरूलाई कसरी समेटिएको छ र कार्यक्रमहरू कसरी अगाडि सार्न खोजिएको छ भनेर तपाईँहरूको अगाडि राखेँ। अब मैले अघि सुरुमै भने जस्तो विगतको गम्भीर समीक्षा गरेर भुल कहाँ भयो, कमी कहाँ भयो भन्ने कुरालाई हामीले एकातिर वैचारिक रूपले र राजनीतिक रूपले, अर्कोतिर साङ्गठनिक रूपले अनि नीति योजना र कार्यक्रमको दृष्टिले जो समीक्षा गऱ्यौँ, त्यो समीक्षाको आधारमा र त्यसमाथि यो प्रतिबद्धता पत्र तयार पार्न विभिन्न तहमा बुद्धिजीवीहरू, विज्ञहरू, विभिन्न सेक्टरका विद्वानहरूसँग पर्याप्त राय सल्लाह लिने हामीले कोसिस पनि गऱ्यौँ र ती सबैका राय सल्लाह र सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ र यो राष्ट्रलाई एकताबद्ध गर्ने र राष्ट्रको अगाडि देखा परेको चुनौतीको सामना गर्ने, अलिकति सुन्दा कतिपय महत्त्वाकांक्षी जस्तो पनि लाग्न सक्छ, तर हामीले विगतमा भएका कमी कमजोरीको समीक्षासहित एउटा नयाँ सङ्कल्प र दृढताको साथ नेपाललाई नयाँ बनाएरै छाड्ने सङ्कल्प यो प्रतिबद्धता पत्रमा व्यक्त भएको छ। यसको डिजिटल कपी र प्रिन्टेड कपी पनि छिटै तपाईहरुको हातमा पर्नेछ र मलाई विश्वास छ तपाईहरुले यसलाई राम्रोसँग जनताको बीचमा पुर्याउने र हाम्रो जो सङ्कल्प गरेका छौँ हामीले, किनकि हामी साँच्चै नै जेनजी आन्दोलनपछि सबभन्दा पहिला राजनैतिक पहलकदमी लिएर नेपाली कम्युनिस्ट पार्टी बनाउने, पुरानो पार्टी भत्काएर नयाँ पार्टी बनाउने पहल गर्ने हामी नै भयौँ। त्यहाँदेखि सबभन्दा नयाँ पार्टी कुन हो भन्दा मैले भन्ने गरेको छु, नेपाली कम्युनिस्ट पार्टी। कार्तिक 19 गते निर्माण भएको पार्टी सबभन्दा नयाँ पार्टी हो। विचारको हिसाबले पनि सबभन्दा धेरै आत्मालोचना र आत्मसमीक्षा गरेर फेरि यो नेपाललाई राष्ट्रिय एकतामा सुदृढ गर्ने, स्वाधीनतालाई अझ सुदृढ गर्ने सङ्कल्पसहित अगाडि बढ्ने पार्टी पनि हामी हौँ। सौभाग्यवश अब हामीलाई प्रमुख पार्टी, प्रमुख नेता भनेर धेरै खालका कुराहरू छन्, राम्रा नराम्रा। आज हामीले यो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने पनि सायद पहिलो नै भयौँ जस्तो लाग्छ प्रमुख पार्टीहरू मध्येभित्र।